बुझ्नेले कसरी बुझ्छ,
हजुर हजुर
फरक त्यहाँ हुन्छ।
हजुर
मान्छेको मृत्यु पैसाले किन्न पाइन्छ
हजुर पाइँदैन।
के? तपाईँको त्यो झोले चम्चेहरूको बुवाले दुबईको राजकुमारसँग, दुबईको सरकारसँग, ए सरकार मेरो देशको जनतालाई, मेरो देशको नागरिकलाई सजाय, मृत्युको सजाय आम माफी गरिदेऊ भन्ने रेकर्ड छ?
हजुर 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 हजुर
यसको दम छ? अङ्काजीको बुवाको दम छ?
हजुर हजुर।
चुल्ठीको बुवाको दम छ? अर्को छ नि के
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ एसबीए नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा आउने भिडियो तपाईहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला।
पुण्य गौतमको बाउको दम छ दुबई सरकारसँग मेरो देशको नागरिकलाई
हजुर
आम माफी दियो भन्ने दम छ? केपी ओलीको दम छ?
हजुर।
यदि दुर्गा दाजुले दुबई सरकारसँग प्रस्ताव नराख्नु भएको भएदेखि, उहाँले सहयोग नगर्नु भएको भएदेखि 1 करोड 10 लाख तिरेर यो सजाय मिना हुन्थ्यो?
1 करोड 10 लाख दुर्गा प्रसादले दिएकै होइन भन्ने कुरो आएको छ,
मिना हुन्थ्यो भन्नु न। उहाँले मैले दिएको भन्नुभएको होइन।
होइन?
एउटा उखान छ, गर्ने ठुलो कि अराउने ठुलो, काम गर्ने ठुलो कि अराउने ठुलो भन्छ नि।
हजुर।
यदि उहाँले उहाँको बोली नबिकेको भएदेखि आज 1 करोड 10 लाख तिरेर त्यो बिचरा दुईजना भाइहरूको मृत्युको सजाय फुका हुन्थ्यो?
तपाईँको भनाइ
फाँसीको सजाय फुका हुन्थ्यो?
खासमा दुर्गा प्रसादको बोलीले गर्दा उहाँहरूले फाँसीको सजायबाट मुक्ति पाएका हुन्।
हो नि, प्रश्न छ नि होइन? आजसम्म यो सरकारको दम छ? यत्रो हाम्रो चेलीहरू तपाईँको बलात्कार भएर फर्किन्छ, यत्रो यत्रो भुँडी बोकेर फर्किन्छ। यो सरकारले मेरो देशको नागरिक, काम गर्न गएको नागरिकलाई बलात्कार गर्ने त्यो देशको नागरिक हुन्छ होइन?
हजुर
त्यो देशको अब मालिकहरूलाई मेरो देशको अब महिला चेली बेटीमाथि बलात्कार गरेछन्, त्यसको सजाय हुनुपर्छ भनेर कसैको दम बोल्ने दम छ? बोलेको छ अहिलेसम्म?
हजुर
आज हाम्रो देशको नागरिकहरूलाई हेर्नु, दुबई कतार साउदीतिर खाडी मुलुकमा गोरो चुटेछ चुटेछ, त्यो सरकारले बोलेको छ अहिलेसम्म? अमानवीय व्यवहार गरेको छ, बोलेको छ?
हजुर
आज दुर्गा दाईले जेलमा परेको युवाहरूले उकास्ने, हाम्रो चेलीबेटीहरूलाई बलात्कार गरिरहेका छन्। हेर्नुहोस् है, प्रत्येक देशमा गिद्धले सिना लुछ्या चाहिँ लुचिरहेको छ हाम्रो चेलीहरूको इज्जत।
हजुर
त्यो चेलीहरू आज साक्षात भगवान दुर्गा प्रसाईको आशमा बाँचेर दुर्गा दाईले उद्धार गर्नुभएको छ। आज यो देशको सरकारले एकजना मान्छे उद्धार गरेको रेकर्ड छ? यो चुल्ठेको बाउले उद्धार गरेको रेकर्ड छ? अङ्काजीको बाउले उद्धार गरेको रेकर्ड छ? होइन भन्नुहोस् त, आम जनता साक्षी छ नि।
हजुर।
त्यही भएर यो दुर्गा प्रसाईको विरोध गर्नु बेकार हो। तपाईँ के बुझ्नुहोस् भने
किलोको किलोको किलो हतगडी लगाएर अब दुर्गा प्रसादलाई चाहिँ लाने दिन आउँदैछ पो भन्ने कुरा आएको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ यसमा?
छोएर हेर्नुहोस् न, दशा त्यहाँ लाग्छ, सुरु दशाको सुरुवात त्यहीँबाट सुरुवात हुन्छ।
हजुर
छोएर देखाउनुहोस् न, दुर्गा प्रसाई भनेको साक्षात भगवान हो। यो कलियुगको छ नि, तपाईँलाई थाहा छ नि होइन?
हजुर
तपाईँ हामी वैदिक सनातन धर्मावलम्बीहरू दुर्गा भनेको सारा जगत जगत सृष्टिकर्ता हो।
हजुर।
प्रसाई दुईटा अक्षरको शब्द छ। दुर्गा प्रसाई यो देशको सांसद मन्त्री बन्न जन्मेको होइन। सांसद मन्त्री बन्ने भएको भएदेखि चारवटा प्रधानमन्त्रीहरूलाई एकै ठाउँमा चारो खुवाएर एउटै कोठामा राखेर अब तिमीहरू देश बनाऊ, जनतालाई सम्मानजनक अधिकार अवसर देऊ, देशलाई समृद्ध बनाऊ भनेर दुईटा पार्टी एक गराइदिएको व्यक्ति हो नि। उहाँले पदको लोभी भएको भएदेखि उहाँले मलाई उप प्रधानमन्त्री देऊ, मलाई उपाध्यक्ष देऊ, महासचिव देऊ भन्न सक्नुहुन्थ्यो नि। माग्नु भएन। दुर्गा प्रसाई भनेको सिधै प्रधानमन्त्री बन्ने व्यक्ति हो।
तपाईँले यो
प्रको अर्थ, प्रको फुल अर्थ भनेको प्रधानमन्त्री हो। सहीको फुल अर्थ भनेको शब्द अर्थ भनेको सैनिक परमाधिपति हो। यो देशको प्रधानमन्त्री र सैनिक परमाधि भनेको अब दुर्गा प्रसाई हो। तपाईँको यो कुरा क्लियर हुनुस्। यो देशलाई निकास दिने पनि उहाँ हो। म त के भन्छु भने यो राष्ट्रदेव हो दुर्गा प्रसाई भनेको।
तपाईँले यो भन्दै गर्दा तपाईँले यो
आज दुर्गा प्रसाई भएन भने यो राष्ट्र बन्दै बन्दैन। अब
सुन्नु न, तपाईँले यो कुरा गर्दै गर्दा पीडित नै आएर किन बोले त पत्रकार सम्मेलनमा? हामीलाई दुर्गा प्रसादको हात नै छैन, हामीलाई अझ उल्टो 50,000 दिन्छु भने त्यो पनि दिएको छैन भनेर किन भनेर त्यसो भए?
त्यो बिचरा पीडितहरूमा आलु रहेछ के, आलु।
आलु जे पनि मिसिन्छ नि, सागमा पनि ठिक हुने, मासुमा पनि फिट हुने, दालमा पनि फिट हुने, आलु रहेछ।
ए
जे बोल्यो त्यही मान्ने, उचाल त उचाले उचालिने। हेर त उसको भविष्य टामाडोल भयो, तस नस भयो। अब उम्के माछा ठुलो भनेको हो बेकुब हो, जानै हुँदैन थियो।
उम्के माछो दुई धार्ने भने जस्तो हो। दुर्गा प्रसाईको आवाजले बोलीले गर्दा चारैतिरबाट जनताहरूले साथ सपोर्ट गरेर पैसा उठाएर उहाँहरूले मुक्ति पाए।
हो आज दुर्गा प्रसाद नबोलेको भएदेखि 1 करोड
मुक्ति पाएपछि अब जे गर्नु जे बोल्दै भयो भन्ने कुरा हो।
दुर्गा दाईले नबोलेको भएदेखि, सहयोग नगरेको भएदेखि 1 करोड 10 लाख होइन 1 अरब तिर्दा पनि आउँदैन थियो यहाँ।
तपाईँको
के दुबईको नागरिकलाई पैसाको के कमी छ? जहाँ जन्मेको तलब भत्ता आउँछ, जहाँ शिक्षा स्वास्थ्य निःशुल्क छ, हो कि भन्नुहोस् त? त्यो त विधि हो, त्यो विधि के प्रक्रिया पुरा गर्नका लागि मात्रै त्यो थोरै दाम हो, उसको लागि 1 करोड के हो?
घाँटीमा फाँसी लाग्थ्यो त्यसो भए।
आज दुर्गा दाई नभएको भएदेखि अस्ति नै फाँसी परिसक्थ्यो यो भाइहरू।
त्यो होइन।
त्यो देशको राष्ट्र देवले नबचाएको भएदेखि फाँसी परिसक्थ्यो।
ए
त्यो देशको नागरिकहरूको साक्षात भगवान भनेको दुर्गा प्रसाई हो। यो कलियुगको साक्षात दुर्गा प्रसाई हो। साक्षात भगवानले नबचाएको भए चाहिँ अस्ति नै फाँसी भइसक्थ्यो।
पीडित त खन्ने खन्ने दुई चारजना व्यक्तिहरू तपाईँको अब दुर्गा प्रसाई नागरिक बचाउका अभियानका अध्यक्षमाथि किन खनिए त?
यो झोलेहरूको कामै यो यस्तो बेकुब गर्छ यिनीहरू, दुर्गा प्रसाईको खैरो खनिरहने, हेर्नुहोस् है, अगाडि बढ्न नदिने।
ए ए
तर पनि उनीहरूले गर्नेवाला केही छैनन्। आफ्नो मानव पचाउनलाई होइन, दिन कटाउनलाई त्यो झोलेहरूले पड्किराखेका छन्, त्यसको कुनै अर्थ छैन।
हजुर
पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने एउटा उखान छ नि। हाम्रो अभियान रफ्तार रूपले अगाडि बढ्दैछ। दुर्गा दाई निरन्तर अगाडि बढाउनु भएको छ।
हजुर।
अब यो देशलाई निकास निस्किन्छ, सबैजना युवाले सम्मानजनक अधिकार अवसर पनि यो देशमा पाइन्छ। 20 लाखभन्दा मुनिको ऋण पनि मिना हुन्छ। 20 लाखभन्दा माथिको ऋण उहाँले बोल्नु भएको छ तपाईँको 20 देखि 30 वर्ष समय पाउनुहुन्छ। र अब ब्याज यति सस्तो 5 देखि 6%मा सबै नागरिकहरूले पैसा चलाउन पाइन्छ। अब उहाँले त्यो सिस्टम बसाउँदै हुनुहुन्छ दुर्गा दाइले।
तपाईँहरू यही कारणले दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा दाई हाई हाई भनिराख्नु भएको छ,
एकदमै उहाँले जे बोल्नुभएको छ त्यही पुगिरहेको छ आजसम्म।
पुगेको छ।
दुर्गा दाइले यो अभियान सुरुवात नभएको भएदेखि, यो अभियान सुरुवात उहाँले नगर्नु भएको भएदेखि 10 वर्षमा त माओवादी र त्यो सरकारले गर्दा 17,000 मान्छे मरेको थियो।
हजुर।
दुर्गा दाइले यो अभियान सुरुवात नगर्नु भएको भएदेखि एक वर्षमा 17 लाख जनता मर्थे।
ए एक वर्षमा 17 लाख।
आफ्नो आत्महत्या आफै गर्दै 17 लाख मान्छेको मृत्यु हुन्थ्यो उहाँ नभइदिएको भएदेखि।
त्यसो भए पीडितले बोलेको कुरा, दुई चारजना अरूले बोलेको कुरा तपाईँहरू झुट भन्नुहुन्छ, यो बनावटी कुरा भनिराख्नु,
एकदमै सरासर झुटो, एकदम बनावटी, उनीहरूले उचालेर बनाएको बनावटी हो, एकदम बनावटी हो।
बनावटी नै। उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई के भन्नु
पीडितलाई प्लस त्यो बोल्नेहरू छन् नि दुर्गा प्रसाईको विरुद्ध, दुर्गा प्रसाईलाई जेल खोज्नुपर्छ, अब किलोको हतगडी लाग्छ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
दुर्गा दाइले जेल हाल्ने त कसैको दम छँदै छैन, छँदै छैन, गल्ती छँदै छैन।
गल्ती नै छैन, केही भेटिँदैन होला।
हेर्नुहोस् है, जसले उद्धार गर्छ, जसले न्याय दिन्छ, त्यसको विरोध गरेर कुनै अर्थ छैन। दुर्गा प्रसाई भनेको पानी हो, पानी। पानीको के विरोध गर्ने?
ए
पानीलाई कहाँ लगेर थुन्ने? पानीलाई यदि थुन्यो भने पानीले छ नि आफै निकास खोज्छ।
ए
पानीलाई बाँध बाँध्न खोज्यो भने बाँध भत्किन्छ। दुर्गा प्रसाई भनेको अक्सिजन हो। अक्सिजनलाई कसले थुन्न सक्छ? तपाईँ थुन्नुहोस् त, अक्सिजनलाई कसले कहाँ कहाँ थुन्ने? दुर्गा प्रसाई भनेको प्यासले छटपटाएका जनताको पानी हो।
हजुर
हस्पिटलमा छन् उपचार नपाएर बसिरहेको जनताहरूको दबाई हो। सास फेर्न नपाएर भेन्टिलेटरमा बसेको बिरामीहरूको अक्सिजन हो। हेर्नुहोस् है, अक्सिजनलाई, दबाईलाई, पानीलाई कसैले छेकेर छेकिँदैन, कारबाही पनि हुँदैन।
हजुर
त्यही भएर मैले बार बार भन्छु, दुर्गा प्रसाई विरोध गर्ने किन? पानी हो, पानीको न गन्ध हुन्छ न स्वाद हुन्छ, स्वाद हुन्छ। पानीको काम हो प्यास मेटाउने हो, शरीरलाई फुर्तिलो बनाउने हो, रसिलो बनाउने पानी काम हो किन भन्नुहोस् त?
हजुर
पानीको विरोध गर्ने? दुर्गा प्रसाई भनेको बिरामीहरूको दबाई हो, दबाईको के विरोध गर्ने?
ए
अक्सिजन हो, अक्सिजन के विरोध गर्ने? चिसोले कठक्रेर मरिरहेका जनताहरूको न्यानो ओढ्ने ओछ्यान हो उहाँ, न्यानो ओढ्नेको, न्यानो ओछ्यानको, न्यानो कपडाको के विरोध गर्ने? विरोध गर्न मिल्छ? मिल्छ जस्तो मलाई लाग्दैन।
तपाईँको कुरा सुन्दा जनताले तपाईँको कुरा ठिक जस्तो लाग्छ, मान्छन् होला। अब उता पीडितहरू बोले पत्रकार सम्मेलनमा, उहाँहरूकै कुरा ठिक जस्तो लाग्ला। अब कसरी बुझ्ने त जनताले?
बिचरा त्यो पीडितहरूले गरेर नबुझेर त्यो बोलेको हो।
सुन्नु भएन, उचालेर उचालेर उहाँले बोल्नुभएको हो।
ए
उहाँको पनि पछि पीडितहरू खासै दोष छ जस्तो मलाई लाग्दैन। त्यो दुई चारजना छ नि झोले झम्टेहरू होसियाहरूको हो, उनीहरूको चाहिँ करामत हो। बेकुफ त्यो तिन चारजना उचाल्ने छ नि,
ए उचालेकै हो जस्तो लाग्छ तपाईँहरूलाई?
एकदमै उचालेको,
सरासर
एकदम एकदम उचालेको।
उचालेरै बोलेका हो।
त्यही भएर बिचरा पीडितहरू अझै पनि हाम्रो अभियानमा आउनुभयो भने उहाँले यही देशमा सम्मानजनक अधिकार पाइन्छ, अवसर पाइन्छ। त्यो झोलेहरूको पछाडि लागेर के फाइदा, त्यो भुसियाको पछाडि लागेर के फाइदा?
यस युट्युब च्यानलमा आउने भिडियो तपाईहरुलाई कस्तो लाग्छ? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै रमाइला रोचक इन्ट्रेस्टिङ नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ।